नमस्ते साथीहरू हैन। फागुन 21 मा चुनाव हुँदैन भनेर धेरैजनाले हल्ला गरिरहेका थिए, धेरै आलोचना भइरहेको थियो, धेरै शङ्का गरिरहेका थिए हैन। तर अन्यत के भयो, चुनाव भयो हैन। यसले के देखायो भने हैन, लोकतन्त्र हल्लाले होइन, जनताको निर्णयले चल्छ। फागुन 21 केवल एउटा मिति थिएन, त्यो एउटा हुन्छ नि विश्वासको परीक्षा थियो है। त्यो परीक्षामा नेपाल सफल भयो। अब अर्को कुरा आउँछ हैन, आउने नेतृत्वको। हामीलाई पदको लागि लड्ने नेता होइन, देशको लागि काम गर्ने नेता चाहिएको छ हैन। अनि अर्को कुरा हैन, हामीलाई भाषणभन्दा बढी काम चाहिएको छ, आश्वासनभन्दा बढी परिणाम चाहिएको छ है। अनि आउने दिनहरूमा नयाँ ऊर्जा, नयाँ सोच र नयाँ जिम्मेवारीहरू पनि देख्न पाइयोस् है। जनताको विश्वास जित्नु त्यति सजिलो छैन, तर त्यो विश्वास कायम राख्न अझ ठुलो जिम्मेवारी हो हैन। आजको निर्णय भोलिको भविष्य हो हैन। अनि हामी सबै मिलेर त्यो भविष्य निर्माण गर्न सक्छौँ है। आज आज भोलि भोलि भन्दा भन्दै हैन चुनाव सम्पन्न भइसकेको छ। सरकार कुन पार्टीको बन्छ भन्ने कुरा त आज या भोलि थाहा भइ नै हाल्छ। तर जुनसुकै पार्टीको सरकार बने पनि हामीले आफ्नो सम्झिनुपर्छ हैन, सपोर्ट गर्नुपर्छ। यदि गलत गर्यो भने खबरदारी पनि गर्न सक्नुपर्छ है। त्यही हो, सबैभन्दा ठुलो एकता नै हो हैन, मिलेर अगाडि बढ्नुपर्छ। देशले न्याय पाओस् हैन, विकास होस्, अरू त के भन्नु छ र है।